धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो हाम्रो टिकटक आईडी कसरी फ्रिज हुन्छ, हाम्रो टिकटक आईडी कसरी फ्रिज भएको थाहा पाउने हैन, हाम्रो टिकटक आईडी कसरी अनफ्रिज गर्ने भनेर मलाई धेरैजना साथीहरूले टिकटकमा कमेन्ट गर्नुभएको छ हैन, म्यासेज गर्नुभएको छ इनबक्समा। म हजुरलाई सबै जानकारी दिनेछु हैन। हजुरले यो भिडियो पुरा हेर्नुहोस् र हजुरले भिडियो नकाटिकन हेर्नुहोस् हैन। हजुरको टिकटक आईडी कसरी फ्रिज भइरहेको हुन्छ हैन, हजुरको टिकटक आईडी कसरी फ्रिज भएको भनेर थाहा पाउन सकिन्छ। म हजुरलाई यो भिडियोमा सबै जानकारी दिनेछु। नमस्ते, म केपी पौडेल, हजुरले हेर्दै हुनुहुन्छ अहिले बिन्दास केपी युट्युब च्यानल। धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो हैन, हाम्रो टिकटक आईडी कसरी फ्रिज भइरहेको हुन्छ हैन, हाम्रो टिकटक आईडी कसरी फ्रिज भएको थाहा पाउने भनेर धेरैजना साथीहरूले मलाई कमेन्टमा हैन, इनबक्समा मेसेज गर्नुभएको छ। कतिपय साथीहरूले फेसबुकमा पनि कमेन्ट गर्नुभएको छ हैन, मेसेजहरू गर्नुभएको छ। म हजुरलाई यो भिडियोमा सबै जानकारी दिनेछु हैन, हजुरको टिकटक आईडी कसरी फ्रिज भइरहेको छ, कसरी फ्रिज हुने गर्छ, म सबै जानकारी दिनेछु। सबैभन्दा पहिला हजुरले हजुरको टिकटक आईडी कसरी फ्रिज भइरहेको छ त्यो जान्नुपर्ने हुन्छ हैन। हजुरको टिकटक आईडी कसरी फ्रिज भइरहेको छ म हजुरलाई बताउँदैछु हैन। यदि हजुरको टिकटक आईडीमा हैन, हजुरले यदि हजुरको भिडियोमा कसैले लाइक गर्नुहुन्छ र लाइक गर्दाखेरि हजुरको भिडियोहरू पुरा वाचिङ नगरेर हैन, पुरा भिडियोहरू नहेरेर, यदि हजुरको भिडियो 1 मिनटको छ भने हजुरको भिडियो 5 सेकेन्ड पनि नहेरेर लाइक गरिरहेको छ भने त्यो पनि एकदमै नराम्रो हो हैन। र हजुरको भिडियो 15 सेकेन्डको छ र हजुरको भिडियो 3-4 सेकेन्ड हेरेर लाइक गरिरहेको छ भने त्यो पनि हजुरको एकदमै नराम्रो इफेक्ट पर्छ हैन, नराम्रो असर पर्छ। त्यही भएर हजुरले हैन कतिपय साथीहरूलाई भिडियोलाई लाइक गर्न पठाउनुहुन्छ हैन, लाइक गर्न पठाउँदाखेरि हजुरको भिडियोहरूमा जसले हजुरलाई सपोर्ट गर्छ टिकटकमा हैन, हजुरलाई धेरैजना साथीहरूले सपोर्ट गर्नुहुन्छ, किनकि हजुरलाई सपोर्ट गर्ने साथीहरूलाई मात्र लाइक गर्न भन्नुहोस् हैन। हजुरले भिडियो बनाउनुहुन्छ, भिडियो बनाएर हजुरले अपलोड गर्नुहुन्छ हैन, अपलोड गरिसकेपछि हजुरले कतिपय साथीहरूलाई हैन सेयर गर्नुहुन्छ। सेयर गर्नु राम्रो कुरा हो हैन। र हजुरले कस्तो साथीहरूलाई सेयर गर्नुपर्छ भन्दा हजुरको भिडियो जसले हजुरको भिडियो पुरा फुल भिडियोहरू हेर्ने गर्छ त्यो साथीलाई मात्र हजुरले भिडियो सेयर गर्ने गर्नुहोस् हैन। कतिपय साथीहरूले हजुरको भिडियो हेर्नुहुन्न, हजुरको भिडियो नहेरिकनै लाइक गर्नुहुन्छ भने हैन, कतिपय साथीले यति त्यसै गर्नुहुन्छ हैन। त्यही भएर हजुरले भिडियो सेयर गर्दाखेरि हैन, जसले हजुरको भिडियोमा लाइक गर्छ, कमेन्ट गर्छ हैन, जसले हजुरको भिडियोहरू पुरा हेरेर लाइक गर्छ, कमेन्ट गर्छ, त्यस्ता साथीहरूलाई हजुरले भिडियो सेयर गर्नुपर्छ हैन। र कतिपय साथीहरूले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ र भिडियो अपलोड गरिसकेपछि 1-2 घन्टामा लाइक र भ्युज आएन भनेर हैन, कतिपय साथीहरूले यस्तो गर्न सक्नुहुन्छ, भिडियोमा लाइक आएन, भ्युज आएन भनेर भिडियो केही घन्टामै डिलिट गर्ने बानी छ भने यस्तो काम चाहिँ नगर्नु होला, किनकि हजुरको भिडियोहरू भाइरल हुने चान्स पनि बढी हुन्छ। त्यही भएर हजुरले हैन भिडियोमा लाइक आएन, भ्युज आएन भनेर भिडियो अपलोड गर्ने बित्तिकै हैन डिलिट गर्ने बानी चाहिँ नगर्नु होला। यस्तो गर्नुभयो भने चाहिँ हजुरको भिडियोहरू र्याङ्किङ गर्दैन, हजुरको आइडीहरू ग्रो गर्दैन। त्यही भएर हजुरले भिडियो अपलोड गर्दाखेरि 3-4 दिनसम्म भिडियोलाई राख्ने गर्नुहोस् हैन। हजुरको भिडियोमा लाइक आउँछ अवश्य नै, हजुरको भिडियोहरू र्याङ्किङ गरिरहेको हुन्छ। त्यही भएर हजुरले टिकटकमा अपलोड गर्ने बित्तिकै हजुरले भिडियो चाहिँ डिलिट नगर्नु होला, चाहिँ हजुरको आइडी फ्रिज हुनेछ। त्यही भएर हजुरको आइडी फ्रिज हुनु भनेकै हजुरको आइडी ग्रो भएन भने चाहिँ हजुरको आइडी फ्रिज हुनेछ। यी कारणले हजुरको टिकटक आइडी फ्रिज हुने गर्छ। अब टिकटक आइडी फ्रिज भएको कसरी थाहा पाउने? हजुरहरूले चेक गर्न सक्नुहुन्छ हैन, हजुरको पहिलाको भिडियोमा कति भ्युज छ, कति लाइक छ। जस्तै हजुरको पहिलाको भिडियोमा 2000 भ्युज आउँछ, 1500 लाइक आउँछ भने हैन, त्यो भिडियोहरूको भ्युजहरू लाइकहरू चेक गरेर हजुरले अहिले जस्तै नयाँ भिडियोहरू अपलोड गर्नुहुन्छ, अपलोड गर्दाखेरि हजुरको भिडियोमा हैन हजुरको पहिला 2000 2500 भ्युजहरू आउँछ भने अहिले नयाँ भिडियोमा हजुरको 100-200 भ्युजहरू आइरहेको छ, 50-60 लाइक आइरहेको छ भने हैन, यस्तो छ भने हजुरको आइडी टिकटक आइडी हैन फ्रिज भइरहेको छ। त्यही भएर हजुरले हजुरको टिकटक आइडी कसरी ग्रो गर्ने भन्ने म हजुरलाई सिकाउँदैछु। हजुरको टिकटक आइडी फ्रिज भइरहेको छ भने हाम्रो टिकटक आइडी फ्रिज भयो र हाम्रो टिकटक आइडी कसरी अनफ्रिज गर्ने त्यो म हजुरलाई सिकाउँदैछु। हाम्रो टिकटक आइडी हैन फ्रिज भइसकेपछि हामीले हाम्रो टिकटक आइडीलाई कसरी अनफ्रिज गर्ने म हजुरलाई सिकाउँदैछु। यदि हजुरको टिकटक आइडी फ्रिज भइसकेको छ हैन, हजुरलाई थाहा भइसक्यो हजुरको टिकटक आइडी फ्रिज भएको छ र हजुरले अब कसरी अनफ्रिज गर्ने हैन, हजुरको टिकटक आइडी फ्रिज भएको छ र अब हजुरले हजुरको टिकटक आइडी फ्रिज गर्नुपर्ने हुन्छ हैन। र हजुरको टिकटक आइडी फ्रिज भएको छ र अब हजुरले टिकटक आइडी अनफ्रिज गर्नुपर्ने हुन्छ। त्यही भएर हैन हजुरको आइडी अनफ्रिज गर्नु छ भने हजुरले हैन हजुरको टिकटक आइडीमा हजुरको भिडियोहरूलाई जसले हजुरको टिकटकमा हैन हजुरलाई सपोर्ट गर्छ, हजुरलाई अलिक बढी सपोर्ट गर्ने गर्छ, त्यस्ता साथीहरूलाई हजुरले अब हैन हजुरले पनि उहाँहरूलाई हेल्प गर्नुपर्ने हुन्छ र हजुरले पनि उहाँसँग हेल्प माग्नुपर्ने हुन्छ। त्यही भएर हैन जति पनि साथीहरूले हजुरलाई हेल्प गर्नुहुन्छ त्यो साथीहरूलाई हजुरको 10-12वटा भिडियोहरू हैन फुल वाचिङ गर्न भन्नुहोस्। हजुरको 10-12 भिडियोहरू फुल वाचिङ गरेर हैन पुरा भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गरेर हैन र हजुरले कपी लिङ्क गर्न भन्नुहोस् हैन, हजुरको भिडियोहरूमा कपी लिङ्क गर्न भन्नुहोस् र हजुरले पनि उहाँहरूको भिडियोमा कपी लिङ्क गरिदिनुहोस् हैन। त्यही भएर हजुरले हैन कपी लिङ्क गरिदिनुहोस् र हजुरले पनि उहाँहरूको भिडियोमा जति सक्नुहुन्छ फुल वाचिङ गरेर हैन पुरा भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्ने गर्नुहोस्। त्यो गर्नुभयो भने चाहिँ हजुरको आइडी फ्रिज हुनबाट बाँच्छ र हजुरहरूले यसरी नै हजुरको आइडी अनफ्रिज गर्न सक्नुहुन्छ। यसरी नै हजुरको टिकटक आइडी अनफ्रिज गर्न सक्नुहुन्छ हैन। हजुरलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला र च्यानलमा नयाँ साथीले भिजिट गर्दै हुनुहुन्छ र हजुरले यस्तै जानकारी पाउनुको लागि हजुरले च्यानललाई सब्सक्राइब गरी साइडमा भएको बेल आइकन दबाउन नभुल्नु होला। नमस्ते।